दुर्गा प्रसाईं भर्खरै काठमाडौँमा पक्राउ परेका छन्। उनलाई उनको निवासमै गएर प्रहरीले पक्राउ गरेको हो। पक्राउ गर्नुको कारणमा चाहिँ दुर्गा प्रसाईंले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लगभग 32 अर्ब नेपाली रुपैयाँ बराबरको पैसा चाहिँ कम्बोडियाको टेलिकम्युनिकेसन कम्पनीमा लगेर लगाएको, लगानी लगाएको र देशलाई लुटेर त्यो पैसा निकालेको र उहाँ पुर्याएको पैसा चाहिँ त्यो लगानी छल्नको लागि, लुकाउनको लागि भनेर चाहिँ उनले आरोप लगाएका भिडियो, अडियो भिजुअल सामग्री पनि प्रस्तुत गर्दै विभिन्न लगानी पेपर जस्तो देखिने गरी विभिन्न किसिमको टाइपराइटरबाट प्रिन्ट भएका अथवा चाहिँ एक किसिमको पेपर वर्क स्टाइलमा बिल, लगानी कागजपत्र जस्ता देखिने गरी एउटा अडियो भिजुअल टाइपको डकुमेन्टेसन पनि त्यहाँ चाहिँ डकुमेन्ट पनि सार्वजनिक गरेका थिए। त्यहाँ चाहिँ केही मानिससँग बोलीचाली गर्दै आफूले पनि ए यो चाहिँ केपी ओलीले लगानी गरेको भन्दै अनि त्यसमा चाहिँ कम्बोडियन भाषा अनि इङ्ग्लिस भाषा दुवैमा लेखिएको करिब 21 लाख अमेरिकी डलर चाहिँ लगानी भएको भनेर चाहिँ त्यहाँ देखाएका थिए। त्यस पछाडि प्रधानमन्त्री निकट तथा दुर्गा प्रसाईंसँग पनि अलिकति नजदिक जस्तो रहेका कतिपय एमालेका नेताहरूले त्यो पोस्टलाई हटाउनको लागि र चाहिँ त्यो कुरालाई लिएर सरासर माफी माग्नको लागि दुर्गा प्रसाईंलाई चाहिँ भनेका थिए। अब यो मङ्सिर 7 गते एउटा देश, राजा, कला, संस्कृति सारा कुरा बचाउँ भन्दै दुर्गा प्रसाईंले एउटा चाहिँ सबै अन्य शक्तिहरूसँग पनि मिलेर भन्दै चाहिँ एउटा विरोध प्रदर्शन गर्ने भन्ने पनि कुरा गरिरहेका थिए। तर सोही दिन सत्तासीन पार्टी केपी ओलीकै पार्टी नेकपा एमाले अर्को एउटा चाहिँ आमसभाको घोषणा गरिदियो र काठमाडौँमा उनले चाहिँ विरोध प्रदर्शन आमसभा गर्दैछ, अराजकता विरुद्धको प्रदर्शन भनेर एमाले गर्दैछ। अब दुर्गा प्रसाईं जेलमै भए भने उनले त्यो आन्दोलन विरोधको कार्यक्रम सोही दिन गर्न सक्ने सम्भावना पनि भएन। यता सरकारलाई अथवा एमालेलाई पनि ढुक्क भयो। अब दुर्गा प्रसाईंलाई भित्र राखिदिएपछि उनको कार्यक्रम हुँदैन, आफ्नो मात्र कार्यक्रम वान म्यान सो टाइपले चाहिँ गर्न सक्ने भयो एमाले। दुर्गा प्रसाईंले 2 घन्टा अगाडि मात्रै एउटा चाहिँ सामाजिक सञ्जालमा पोस्ट पनि हालेका थिए। उनको फेसबुकमा पोस्ट हाल्दै मलाई पक्राउको तयारी गर्दैछ है, चनाखो रहनु होला भन्दै फेसबुकमा एउटा पोस्ट हालेका थिए। त्यहाँ उनले भनेका छन्, मैले कम्बोडियामा केपी ओलीको लगानी गरेको विषय पत्रकार सम्मेलन मार्फत जानकारी गरेसँगै मलाई यो राज्य सत्ताले फेरि झुटो मुद्दा लगाएर पक्राउको तयारी गरेको छ। मलाई साइबर क्राइम, राज्यद्रोह र अन्य जुनसुकै कुरामा पनि अपराध के अरे पक्राउ गरेर गर्न सक्छ, सचेत रहन आग्रह गर्दछु। देशभक्त सम्पूर्ण नागरिक, राष्ट्रवादी राजनीतिक दल, काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, एकीकृत समाजवादी भित्रका असल नेता कार्यकर्ताहरू हामी चुप लागेर बस्दासम्म यी र यस्ता शासकहरूले यस्तो गरिरहन्छन् इत्यादि भनेर उनले चाहिँ त्यहाँ भनेका छन्। दुर्गा प्रसाईं भर्खरै काठमाडौँमा पक्राउ परेका छन्। उनलाई उनको निवासमै गएर प्रहरीले पक्राउ गरेको हो। पक्राउ गर्नुको कारणमा चाहिँ दुर्गा प्रसाईंले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लगभग 32 अर्ब नेपाली रुपैयाँ बराबरको पैसा चाहिँ कम्बोडियाको टेलिकम्युनिकेसन कम्पनीमा लगेर लगाएको, लगानी लगाएको र देशलाई लुटेर त्यो पैसा निकालेको र उहाँ पुर्याएको पैसा चाहिँ त्यो लगानी छल्नको लागि, लुकाउनको लागि भनेर चाहिँ उनले आरोप लगाएका थिए। र आज राति मात्रै, हिजो रातितिर मात्रै उनले चाहिँ एउटा भिडियो, अडियो भिजुअल सामग्री पनि प्रस्तुत गर्दै विभिन्न लगानी पेपर जस्तो देखिने गरी विभिन्न किसिमको टाइपराइटरबाट प्रिन्ट भएका अथवा चाहिँ एक किसिमको पेपर वर्क स्टाइलमा बिल, लगानी कागजपत्र जस्ता देखिने गरी एउटा अडियो भिजुअल टाइपको डकुमेन्टेसन पनि त्यहाँ चाहिँ डकुमेन्ट पनि सार्वजनिक गरेका थिए। त्यहाँ चाहिँ केही मानिससँग बोलीचाली गर्दै आफूले पनि ए यो चाहिँ केपी ओलीले लगानी गरेको भन्दै अनि त्यसमा चाहिँ कम्बोडियन भाषा अनि इङ्ग्लिस भाषा दुवैमा लेखिएको करिब 21 लाख अमेरिकी डलर चाहिँ लगानी भएको भनेर चाहिँ त्यहाँ देखाएका थिए।
त्यस पछाडि प्रधानमन्त्री निकट तथा दुर्गा प्रसाईसँग पनि अलिकति नजदिक जस्तो रहेका कतिपय एमालेका नेताहरूले त्यो पोस्टलाई हटाउनको लागि र चाहिँ त्यो कुरालाई लिएर सरासर माफी माग्नको लागि दुर्गा प्रसाईलाई चाहिँ भनेका थिए। किनभने यस्तो हुँदै नभएको अफवाह तपाईँ नफैलाउनुहोस्, तपाईँ कसरी प्रमाणित गर्न सक्नुहुन्छ, हुँदै नभएको कुरा भनिदिने भनेर चाहिँ उनलाई भनेका थिए। तर दुर्गा प्रसाईले सक्ने भए केपी ओलीले नै वार्ता गरे हुन्छ, केपी ओलीसँगै कुरा गर्छु म, तपाईँहरूसँगको सरकारको विषय होइन, मैले भनेको कुरा मेरो प्रुफहरूमा म चाहिँ जहिले पनि राइट छु भनेर चाहिँ उनले भनेको भन्ने कुरा चाहिँ दुर्गा प्रसाईका सहायक टिमहरूले बताएका छन्। अनि आज काठमाडौँमा बिहानैदेखि दुर्गा प्रसाई पक्राउ पर्न सक्छन्, किनभने केपी ओली सरकार एकदम तानाशाही हुँदै गएको छ। अब केपी ओली सरकारले दुर्गा प्रसाईलाई पनि छोड्दैन, किन छोड्छ यस्तो साह्रो गर्दाखेरि भनेर चाहिँ मानिसहरूले भन्दै थिए। भन्दा भन्दै नभन्दै प्रहरी उनको घरमा गइहाल्यो र यताउता गरेर उनलाई चाहिँ अब गिरफ्तार त्यहाँबाट पक्राउ गरिएको अवस्था छ। र अब उनलाई के के किसिमका मुद्दाहरू लाग्छन् ती कुराहरू भने हेर्न बाँकी छ। पुलिसले अब अनुसन्धान कसरी गर्छ, के के आरोप लगाउँछ। अब यो मङ्सिर 7 गते एउटा देश, राजा, कला, संस्कृति सारा कुरा बचाउँ भन्दै दुर्गा प्रसाईले एउटा चाहिँ सबै अन्य शक्तिहरूसँग पनि मिलेर भन्दै चाहिँ एउटा विरोध प्रदर्शन गर्ने भन्ने पनि कुरा गरिरहेका थिए। तर सोही दिन सत्तासीन पार्टी केपी ओलीकै पार्टी नेकपा एमाले अर्को एउटा चाहिँ आमसभाको घोषणा गरिदियो र काठमाडौँमा उसले चाहिँ विरोध प्रदर्शन आमसभा गर्दैछ, अराजकता विरुद्धको प्रदर्शन भनेर एमाले गर्दैछ। अब दुर्गा प्रसाई जेलमै भए भने उनले त्यो आन्दोलन विरोधको कार्यक्रम सोही दिन गर्न सक्ने सम्भावना पनि भएन। यता सरकारलाई अथवा एमालेलाई पनि ढुक्क भयो, अब दुर्गा प्रसाईलाई भित्र राखिदिएपछि उनको कार्यक्रम हुँदैन, आफ्नो मात्र कार्यक्रम वान म्यान सो टाइपले चाहिँ गर्न सक्ने भयो एमाले। दुर्गा प्रसाईले हालेको पोस्टलाई लगभग 8000 जतिले त्यहाँ हेरेको, लाइक गरेको, 8000 जतिले लाइक गरेको देखिन्छ। अब हेर्ने त अलि धेरै नै होलान् होइन, त्यो सेयरिङ पनि धेरै नै भएको छ त्यो पोस्ट केपी ओलीको लगानी कम्बोडियामा लगानी भन्ने सम्बन्धमा। हुन त यो कुरा नयाँ होइन, दुर्गा प्रसाईले यस अगाडि नै पहिला पनि भनिसकेकै हुन्। तर उनले त्यति बेला त्यो भन्दाखेरि दुर्गा प्रसाई र केपी ओलीको बिचमा झगडा मात्रै भएको थियो। उनीहरू बाहिर बाहिरै दुर्गा प्रसाईले मेरा हजुरबा पनि यस्ता भन्दै अलिअलि भन्थे र पछि चाहिँ त्यो कुरा बताएका पनि थिए। त्यति बेला एमाले बाहिर, सत्ता बाहिर थियो र दुर्गा प्रसाईलाई उनीहरूले केही गरिहाल्ने कुरा पनि भएन। कतै कतै कालो मोसो घस्ने ओर्ने इत्यादि कुराकानी त एमालेका कार्यकर्ताहरूले गरेका पनि थिए। यसपटक भने अब त्यो कुरा उनले हालिसकेपछि सरकारले कडै रुख अपनाएको छ दुर्गा प्रसाईप्रति। दुर्गा प्रसाईले 2 घन्टा अगाडि मात्रै एउटा चाहिँ सामाजिक सञ्जालमा पोस्ट पनि हालेका थिए। उनको फेसबुकमा पोस्ट हाल्दै मलाई पक्राउको तयारी गर्दैछ है, चनाखो रहनु होला भन्दै फेसबुकमा एउटा पोस्ट हालेका थिए। त्यहाँ उनले भनेका छन्, मैले कम्बोडियामा केपी ओलीको लगानी गरेको विषय पत्रकार सम्मेलन मार्फत जानकारी गरेसँगै मलाई यो राज्य सत्ताले फेरि झुटो मुद्दा लगाएर पक्राउको तयारी गरेको छ। मलाई साइबर क्राइम, राज्यद्रोह र अन्य जुनसुकै कुरामा पनि अपराध के अरे पक्राउ गरेर गर्न सक्छ, सचेत रहन आग्रह गर्दछु। देशभक्त सम्पूर्ण नागरिक, राष्ट्रवादी राजनीतिक दल, काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, एकीकृत समाजवादी भित्रका असल नेता कार्यकर्ताहरू हामी चुप लागेर बस्दासम्म यी र यस्ता शासकहरूले यस्तो गरिरहन्छन् इत्यादि भनेर उनले चाहिँ त्यहाँ भनेका छन्।
भन्दा अब हामी नेपाली सुध्रिनु पर्यो। हेर्नुहोस्, मूलत सबै पार्टी सम्मानित छन्, हाम्रो कुनै पार्टीप्रति विरोध होइन। पार्टीमा रहेका चाहिँ व्यक्तिको चरित्र, आचरण, भ्रष्टाचार चाहिँ देशप्रतिको दोहन र चाहिँ यो लुलो भनौँ लालायत कुर्चीको जुन परिस्थितिलाई अब हामीले विश्लेषण गर्न पार्टीको कार्यकर्ता एमाले, काङ्ग्रेस, माओवादी जे भए तापनि तर वास्तवमा राइट रङ के हो, यो सत्य मान्छे किन निस्वार्थवादी राष्ट्रिय चिन्तन भएको एउटा भिजन सहितको व्यक्तिलाई हामीले किन नरोज्ने, मासु भातमा हामी किन बेच्ने, किन्चित पैसामा किन हामी यिनको दास बन्ने, किन हामीले चाहिँ यस्ता चाहिँ असफल भएका चाहिँ टेस्टेड अनुहारलाई पटक पटक हामीले जिताउने। अब चाहिँ जनताले र पार्टीका कार्यकर्ता सबैले चाहिँ के भन्दा नेपाली नागरिक भएर सोच्ने बेला पक्कै आएको हेर्नु।
हो,
यदि अब हामी पार्टीकै बन्धक भएर यिनीकै गोठाला भएर यिनीकै पैतालामा चाहिँ आफ्नो भविष्य चाहिँ सम्झेर चाहिँ समर्पण हुन्छौँ भने त्यो देश एक बन्दैन, दुई बन्दैन, बन्दै बन्दैन।
कहिले पनि बन्दैन। हो हो,
यो देश बनाउने तपाईँ हामीले हो, तपाईँ हामी यिनी नेताहरूले हुन् होइन।
होइन, रवि लामिछानेबाट चाहिँ कतिको आशा गर्न सकिन्छ अब अहिले?
रवि लामिछानेबाट एउटा होइन यस्तो यस्तो हो कुरो के छ भने रवि लामिछानेको दुई तिनवटा कुराहरू हामीले रवि लामिछानेको म चाहिँ कट्टर समर्थक पनि हो होइन।
के 84मा उनले भने जस्तै प्रधानमन्त्री बन्ला, बाहिर उनीहरूको समर्थकले भने जस्तै?
अब उनले म माथि के गरे कसो गरे त्यो आफ्नो ठाउँमा छ, कुनै दिन चाहिँ संवाद गरौँला, त्यो तिता मिठा कुराहरू पनि छन्, त्यो एउटा चाहिँ लिपिबद्ध रूपमा जान्छ नै होइन, त्यो कुरालाई नजाउँ तर बाहिरिन्छ होइन।
हो हो, घटनाक्रम कुनै न कुनै दिन बाहिरिन्छ त्यो, होइन?
तर रहेको कुरो के त भन्दा एक त चाहिँ रवि लामिछानेको एउटा विवादित परिस्थिति जन्म्यो कि जनताले मानेको, जनताले आश गरेको सारा 3 करोड नेपालीले चाहिँ रवि लामिछाने देशको प्रधानमन्त्री हुनुपर्छ र उसबाट केही बन्छ है भन्ने कुरो आम जनताले, यति मात्र एमाले भनौँ माओवादी काङ्ग्रेस समेतका कार्यकर्ताले पनि उसलाई विश्वास गरेको उहाँलाई त्यो कुरा आयो।
हो हो हो
तर यहाँ के देखियो त भन्दाखेरि उहाँ पटक पटक विवाद पर्नुभयो।
हो
अब तपाईँको चाहिँ दुईवटा पासपोर्टको काण्ड त्यो यथावत छ हेर्नुहोस्, दुईवटा नागरिकताको काण्ड यथावतै छ, अब बुढा शनिको काण्डको पनि चर्चा विचर्चा आएकै छन्।
हो हो हो,
अब अहिले आएर तपाईँको सहकारीमा चाहिँ नि अब फेरि अर्को ठुलो एउटा काण्ड थपियो।
ठगीको कुरा आइरहेको छ।
एउटा नेतामा यस्तो विवादित चरित्रलाई हेर्दाखेरि रवि लामिछानेबाट पनि यो देश अब बन्ला कि नबन्ला भन्ने कुरामा शङ्का त जन्मनु पर्छ, हामी सत्य बोल्नु पर्यो।
हो
किन भन्दा यी कुराहरूबाट उहाँ चोखिएको देखियो। र अर्को कुरो के भन्दा ठिक छ, समितिले जुन प्रतिवेदन बनायो, प्रतिवेदनलाई पनि रविको त घन्टी घाँटीमा त घन्टी त झुन्ड आएको छैन। चाहिँ के भन्दा राजनीतिमा चाहिँ के भन्दा नेपाली राजनीतिमा अपराधीकरणको जग बसन्नाले यो देशको शान्ति, सुरक्षा, सुशासन, दण्डहीनताको अन्त, यो स्वरोजगार, कृषि प्रणाली भनौँ यावत कुराको चाहिँ डाइनेस्टिक चेन्ज हुनुपर्ने। यो देश यस्तो सुन्दर, विश्वको यस्तो सुन्दर एउटा गरिमामय देश, एउटा बहादुर चाहिँ वीर वीराङ्गनाहरूले एउटा सुरक्षित हामीलाई समर्पण गरेको, हस्तान्तरण गरेको देशलाई आज यिनले विदेशीलाई हस्तान्तरण गर्दैछ।
हो,
किनभने आज तपाईँको चाहिँ अब अमेरिकाको पनि यहीँ छ चलखेल हेर्नुहोस्, भारतको चाहिँ अझै चलखेल छ, अब युरोपियन युनियन चल त्यत्तिकै छ, अब चिनको त त्यत्तिकै छ।
चिनिया चलखेलमा
भने यो त कस्तो भने विश्वकै चाहिँ एउटा के भन्दाखेरि फुटबल मैदान भयो।
हो,
एमसिसीको भयो भने अब त जब 55 अरबको लागि रणभूमि, भोलि बिहान चाहिँ के हुने हो?
रणभूमि भयो होइन, सबैको क्रीडा स्थल जस्तो भयो।
अब चाहिँ कुनै योजना परियोजना गर्दा भारतलाई स्वीकृति दिनुपर्छ, भएको बिजुली लगाएर गोरखपुरमा चाहिँ डम्पिङ गर्ने, यहाँका जनताहरूले बिजुलीको उपभोग गर्न नपाउने, यो कस्तो खालको राजनीतिक रणनीति र यो सिद्धान्त बोकेका नेता हुन्? यिनी देशका हुन् कि नेपाली जनताका हुन् कि विदेशीका हुन् भन्ने प्रश्न जन्म्यो कि। अब विकल्प के त भन्दा सधैँ चाहिँ गाली गलोच केपी शर्मा ओली अथवा चाहिँ प्रचण्ड शेरबहादुरज्यू भनेर भन्नुभन्दा पनि अब सच्चिने कि अब चाहिँ नासिने, दुईवटा पाटोमा जानुपर्छ।
ए, यिनीहरूलाई अब त्यही दुईटा विकल्प भन्दा छैन अरू।
अब हामी सच्चिएर जान्छौँ र हामी चाहिँ सार्वजनिक रूपमा हामीले गल्ती गरेको आम सार्वजनिक क्षमा माग्छौँ र हामी सच्चिन्छौँ र गल्ती गर्ने, भ्रष्टाचार गर्ने, व्यथिति गर्ने, देश व्यवहारमा देखाउनु पर्यो।
हो, त्यो भनेर मात्रै हुने भएन, व्यवहारै देखाउनु पर्यो, कामले गरेर देखाउनु पर्यो।
अब अहिले त के त भन्दा तपाईँले एउटा मलाई गजबको कुरा आएको छ।